मेरो सुन्दर गाउँ सिङ्दी गाउँबाट।
माइला भाइको ढोकभेट।
ओहो, हेलो, हेलो। नमस्ते। दुई दुईटा बिहा भइसक्यो है। अब पारी गाउँको सोल्टिनीहरू कतिजना छ रेडी हुन। हामी चाहिँ निस्केको उता पारी। माथि चाहिँ तोइस रचा हेर्नु है साथीहरू। वाउ। गहिरो वनतिर आइपुग्यो अहिले। हो नि। है, चेलीहरूले भेनाको जुत्ता लुकाउनलाई हौ, जुत्ता। गाना लगाउँदै हाम्रो फुपू चेलीबेटीहरू। दैले सावर गरे। कस्तो भइरहेछ भाइ? शुभ दिन, शुभ प्रभात। हेलो एभ्रिवान, छेजलो नमस्कार, welcome back to my YouTube channel. This is Dithil Gurung. सबैजना सन्चै आरामै होला भनी मेरो सुन्दर गाउँ सिङ्दी गाउँबाट न्यानो स्वागतम। आज मिति 2083 वैशाख महिना 9 गतेका दिन पर्न गएको सुबा ढोकभेट। मेरो आफ्नै प्यारो साथी विशाल गुरुङ, हामी पहिल्यै स्कुलदेखि नै साथी होइन। अहिले उहाँको चाहिँ सुबा ढोकभेट तेन कुर्सी कार्यक्रम भइराखेको छ, जुन हाम्रो परम्परा, हाम्रै सिङ्दी गाउँको परम्परा अनुसार हुँदैछ आफ्नै गाउँघरमा। अनि माइला विशाल चाहिँ उता ससुराली चाहिँ उता पारी, ऊ त्यो पछाडिको साम्ले गाउँमा रहेको छ। अब चाहिँ हामी त्यता जानलाई आज तेन कुर्सी ढोकभेट कार्यक्रम लिएर जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अब खाजासाजा खाएर जानेवाला छौँ। माथि रेडी हुँदैछ होइन, दुलाहरू चाहिँ, माइलाहरू चाहिँ आफ्नै घरमा रेडी हुँदैछ। हामी पनि यता घरमा रेडी भएर निस्किन लाग्दैछौँ। Let's see है। अहिले यति बेलाको हाम्रो सिङ्दी गाउँ एकदमै सुन्दर राम्रो देखिराखेको छ। पुरै हिजोबाट चाहिँ पानी परेको छैन, अस्तिसम्म चाहिँ दह्रो पानी परेको थियो, असिना पानी। हामी जाने चाहिँ यो वाला डाँडामै साथीहरू, यो साम्ले गाउँमा। यो पर्की भयो, यो पोसी भयो। अनि हामी चाहिँ यहाँबाट हिँडेर अझ जानेवाला छौँ। कतिजना हुन्छ चेलीबेटीहरू अनि दुलाको साथीहरू सबै भएर जानेवाला छु। Let's see, enjoy गर्नु होला सँगसँगै। पहिला पहिला नै हेरिराख्नु भएको छ होला त्यो हाम्रो गाउँघरको रीतिथिति अनुसार गरिने होइन, ढोकभेट, तेन कुर्सी, त्यो कार्यक्रम हुनेछ। अनि त्यसरी नै आज पनि त्यही कार्यक्रम लिएर आएको छु। ल, दुला घर आइपुग्यौँ। नमस्ते सबैजनालाई। नमस्ते, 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 नमस्ते। हेलो दाइ, नमस्ते, नमस्ते, नमस्ते काका। नमस्ते दाइ, नमस्ते। आमो, कारबाही अन्त छ्यारेङे मो। आमो। ल, ल। ए फुपू, नमस्ते, नमस्ते। के हुँदैछ आज हाम्रो घरमा?
आज हाम्रो माइला भाइको ढोकभेट। अब चाहिँ जानको तयारी, पारी गाउँमा जाने हो।
पारी गाउँ जानु पर्यो है फुपू।
हजुर, एकदम खुसी छ।
सबैजना रेडी हुनुहुन्छ?
रेडी भएर सबैलाई, मेरो भाइलाई पनि बधाई, अनि हामी पनि चाहिँ सम्पूर्ण परिवारबाट चाहिँ एकदम धन्यवाद आज।
धन्यवाद फुपू। ल, खै दुला राजा कता छ त? हेलो देवी, नमस्ते। हाई भरती भ्लग्स। हेलो, नमस्ते। ल, दुला घर आइपुग्यो। यसो मथ्यौ। ओहो, हेलो, हेलो। हेलो, दुला राजा, बाथे बाबा। ओ दाइ, दाइ, मासी, ओ मासी। हजुर बाबा, जानलाई रेडी हो? ओके।
2 घन्टा लाग्छ होला, आरामले हिँड्ने, वहाँ पुगेपछि।
हजुर।
वहीँ गएर थाहा हुन्छ कि के हुन्छ। फर्किनु नि पर्यो हामी फेरि।
हजुर।
चाबी जाने सँगै।
ओके बाबा।
ओइ, टुनटुन।
दुला चाहिँ रेडी छ।
होइन, खिम्दा लाउँछ यो।
खै त खिम्दा, खै त?
आएन। आयो। मथे दुलाको आमा। हेलो मथे, नमस्ते।
नमस्ते।
घरमा के हुँदैछ आज?
बाबु।
माइला छोराको ढोकभेट आज है आमाथे?
बाबु।
खुसी हुनुहुन्छ? ल है त आमाथे।
यसो दुलहीलाई भेटिहालौँ है त। मलाई बधाई छ, दुई दुईवटा बिहा भइसक्यो है। ल बधाई छ।
किस्मतवाला हुन्छ दुई।
ल ठिक छ।
अहिले कान्छी बिहा गर्दैछ यो त।
अब चाहिँ पक्का बिहा हो नि, होइन? ल ठिक छ। यहाँ चाहिँ हजुर परम्परा यसो के के भनिदिनु त बाबा, के कसरी हुँदैछ?
अब हाम्रो बिहा गर्ने चलन त अब पहिले घरमा हुने के अरे।
हजुर।
त्यो चाहिँ अब वैधानिकता मात्रै पुरा भएको हुँदैन।
हजुर।
आज चाहिँ पक्का वैधानिकता हुन्छ।
हजुर।
चाहिँ भनेको तेने कुर्सी लाने भन्छ।
हजुर।
आज हामी चाहिँ त्यही कार्यक्रमको लागि अब ससुराली चाहिँ तेने कुर्सी लिएर जाँदैछौँ।
हजुर।
हाम्रो भाइ विशालको चाहिँ।
हजुर।
अब त पुरा भयो, बिहा पक्का भयो भनौँ न।
हजुर।
गुरुङको संस्कृति अनुसार, सिङ्गदीको परम्परा अनुसार चाहिँ एकदम राम्रो पक्का बिहा आज हुन्छ है बाबु।
हजुर। ए हुन्छ बाबा, ल।
अनि सबैको हुन्छ यस्तो।
हजुर हजुर, धन्यवाद बाबा। हाम्रो गुरुङहरूको चाहिँ हाम्रो गाउँको चाहिँ यसरी हुन्छ होइन, बिहा गरेपछि केही 2-3 वर्षपछि चाहिँ यसरी चाहिँ तेना कुर्सी पक्का बिहा हुने गरिन्छ। अनि चलन नै यसरी छ, रीतिरिवाज। ल, यहाँ भाइ राजाहरूलाई सिँगारिँदैछ। हेलो भुवन, हेलो हेलो खिम भाइ, रेडी भयो? ल ठिक छ। ए थौसु भनी आइरहेछ नि त। है, खादा माला लगाएर।
अहिले बल्ल राम्रो देख्यो।
च्याप्पै भयो है।
जस्तै देखेछ है काका।
हो र, उठाएर ल्याउनु पर्छ कि क्या हो?
एउटा गइसक्यो सबै जापान।
सामनेतिरदेखि
कहाँबाट ल्याउनु?
बर्बाद भयो। हल्का रमाइलो है साथीहरू। यसो अब पारी गाउँको सोल्टिनीहरू कतिजना छ, रेडी हुनु है त। ल हामी आउँदैछौँ दुई तिनजना दाजुभाइ भएर, रेडी भएर बस्नु होला।
यस।
ल ठिक छ। ल है त हामी निस्केको। थोङ्गो भित्रतिर आइपुग्यौँ है। हेलो, ल है फुपू आइयो। ल हामी निस्केको पारी साम्ले गाउँ जानलाई। ल हामी चाहिँ निस्केको उता पारी छ्यामा कहाँ जानलाई। ल है त काका, कतिको रेडी हुनुहुन्छ? ल हेलो भन्छ। ल दाइ, ल ल फुपू चेलीहरू हेलो। ल बिहामा जानेहरू फुपू।
हेलो बाबु।
हेलो जिला। Hello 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 hello. ल है त सोल्टिनीहरूलाई उठाउनु पर्छ है भाइ, पारी सोल्टिनीहरू। हेलो हेलो बाबा, हेलो फुपू, हेलो हाई भारती ब्लग्स, हेलो हेलो दाई। ढोकभेटमा जानेहरू है दाइ। ल थोङ्गोतिर हिँड्दैछ उता पारी जान। अब रुम्पु चौतारा हुँदै हामी साम्ले गाउँ पुगिनेछ। रुम्पु चौतारा, ल है त रुम्पु चौतारा आइपुग्यौँ। पहिला हाम्रो पोखरा हिँड्ने बाटो यो चौतारी आइपुग्दा कति खुसी हुन्थ्यो, अब गाउँ आइपुग्यो भनेर है। आजभोलि नहिँडी नहिँडी धेरै भयो। बेसीको उकालो रुम्पु चौतारा। यो चाहिँ युकैदु नि है साथीहरू, मालिकुवा युवा क्लबले बनाउनु भएको चौतारा। अहिले रुम्पुभन्दा यता तल जाने क्रममा हामी चाहिँ ओह्रालो झर्दैछौँ। त्यो खोला पुगेपछि फेरि उकालो उकालो हुँदै यहाँ पुग्नुपर्ने हुन्छ। बर्खायाममा चाहिँ यहाँनिर निकै ठुलो झर्ना झर्छ, अहिले चाहिँ सुकेको छ। कति वर्षपछि यो बाटो हिँड्दैछौँ, एकदमै मजा आइरहेछ है साथीहरू। यतो यो बाटो सहेलीतिर धान माड्ने बेलामा नि पराल बोकेर आउँथ्यो यो बाटो कति वर्ष अगाडि। अहिले धेरै वर्षपछि हिँड्दैछौँ। अब यहाँबाट हामी उता छ्याउरो सैलेको मुनि पुग्नेछ। थमा बनाहरू देखिरहेछ, थमा खेतहरू, यता उन्दिली होइन, माथि चाहिँ पमा। यसरी जाँदैछौँ। माथि चाहिँ तैस्यौँ है साथीहरू, यहाँ तैस्यौँमा आइपुग्यो अहिले। पुरा लागि पर्दैछ, मिठो देखिरहेछ भिरको बाटो। अहिले चाहिँ उता सैले जाने मोटर रेलवे बाटो झर्दैछौँ हामी माथि भिरपाखा हिँडेर। यहाँ तलबाट चाहिँ हाइड्रोको गाडीहरू होइन, उता सैलेको हाइड्रो जानलाई बनाएको मोटर रेलवे। पुरा मिठो हिँड्दैछ सबैजना। छ्याउरा पाखा झर्दैछौँ है साथीहरू। अब हामी चाहिँ पुरै यहाँबाट ओह्रालै छ, वहाँ तल खोला, यहाँनिर चाहिँ झोलुङ्गे पुल छ। पहिला बाढी आएर पुरै लैदिएको छ। यो सैले खेतको मुनि हो। यता झर्दैछौँ, पुरा यस्तो ठाडो ओह्रालो, आउने बेलामा उकालै हुन्छ फेरि। सबजना यसरी झर्दैछ साम्ले जानेहरू। पारि चाहिँ पमखेत है साथीहरू, पमखेत हेर्नु होला। रचा हेर्नु है साथीहरू, ऊ यो पारिको त्यो ठुलो ढुङ्गा थियो, यहाँ मुनि चाहिँ यति ठुलो ताल थियो कि होइन। अब खोलाको पावर हेर्नुहोस्, त्यस्तो पुरै यताको खोला पुरै उता गएर झोलुङ्गे पुलै बगाइदिएको थियो क्या ठुलो ढुङ्गा। अनि त्यही तिरमा एकदम ठुलो र थियो होइन। आम्मामा, यस्तो हुन्छ भन्ने कसले सोच्न सक्दैन नि त यस्तो ठाउँमा। पुरै यहाँ चाहिँ हाम्रो खेतहरू थियो, पुरै यस्तो भएछ। यो चाहिँ हाम्रै केराबारी हो यो तल। छ्याउरा चा, छ्याउरा पुल। यस्तो छ है साथी, प्राकृतिक प्रकोप, प्राकृतिक विनाश। ओ my God. यहाँनिर चाहिँ हिँड्नै नसक्ने खोला हुन्थ्यो, ताल हुन्थ्यो। आमामा, यसले यस्तो भयो पुरा पुल त यहाँ माथि छ, छ्याउरा चा झोलुङ्गे पुल। यहाँ त यति ठुलो पोखरी थियो, आमामा थै। यस्तो हुन्छ भनेर कसले सोच्थ्यो र है, कसलाई थाहा हुन्थ्यो र। पहिल्यै सुनेको, टाढाबाट चाहिँ देखेको, आज फाइनली चाहिँ यहाँ हेर्न देख्न पाइयो। यता बगाइदिएको छ यसरी। यो चाहिँ गोठालेहरूले बनाएको पुल। अब हामी चाहिँ पोमोखेततिर आइपुग्यौँ। पोमोखेतको तल तल हुँदै माथि उकालो चढ्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ ओह्रालो झर्या झरै थियो। अझ पोमोखेतबाट उकालो सुरु हुन्छ है साथीहरू। पोमोखेत यहीँदेखि माथिसम्म छ। यता चाहिँ सैले खेत, हाम्रो गोठहरू नि देखिरहेको छ। अनि हिजो देखेको पुल, त्यहाँ माथि झोलुङ्गे पुल, सैले खेत है साथीहरू। यो चाहिँ यस्तो देखिन्छ माथिका डाँडाहरू। हुइसो आयो है साथीहरू। बर्खायाममा पुरा ठुलो खोला हुन्छ। पुल है साथीहरू यहाँ रहेको छ। हामी चाहिँ माथि हिँड्दैछौँ यो बाटो। उर्बल नाजिबा। खा खा म्रो चमे। ए, खदरो। खदरो म्रो रे साथीहरू। यो बाबा चाहिँ यहाँ गुफामा बसिराख्नु भएको छ। ल, खदरो ऊ। ए, हामी चाहिँ अब उकालो सुरु हुँदैछ साथीहरू। यहाँ उकालोमा हल्का विश्राम गरिरहेको छ सबैजना। नाराजी पो आजी आजी। ए फुबाई, ठिक छ अहिले? ल।
किन्यो मैना सँगल खायो। पुजिठा। याबे। पुजिठा थुङ र फुमी तै। ए, त नि। हो, हो। ओहो, हो त नि। कति राम्रो। पुजिठा। उता नि टन्नै रहेछ। आधा ख्या थ्या को बोसो। क्याने ल क्यानी। पुजिठा लिन गएको छ फुपू चाहिँ। उकालो मिठो छ, जङ्गलको उकालो। पसिनै पसिना भएछ। सिँढी बाटोहरू पुरा लेउ लागेर मान्छे नहिँडेर यस्तो भएछ है गाइस, यस्तो दामी। उहु, अलिअलि जुका पनि आएको छ। जङ्गल हेर्नुहोस्, जङ्गल। वाउ, यस्तो राम्रो। जङ्गल हिँड्दैछौँ स्टिल। गहिरो वनतिर आइपुग्यो अहिले। पहिला यहाँ पुरै धान खेत हुन्थ्यो, पुरै यत्रो यत्रो जङ्गल भइसकेछ, रुखहरू पुरै धानबारी हुन्थ्यो। कति राम्रो गहिरो खेत, गहिरो बना, पुरै जङ्गल। हामी आउने क्रममा चाहिँ उँधो उतिर आइपुगेछ है साथीहरू। यहाँ ऊ यहाँतिर रहेको छ गुफा चाहिँ पुरै, तर अहिले जङ्गलले घेरेर खासै देखेको छैन। अहिले यो चौतारी आइपुगेका छौँ। दिदीबहिनी फुपूहरू चाहिँ तल आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ विश्राम गरिरहेको छौँ। केही छिनमा अब 10-15 मिनटपछि माथि साम्ले गाउँ पुगिनेछ। पुरै ओडारै ओडार रहेको छ यहाँनिर चाहिँ। तिर्खा लागेर सबैजना, दाइ आउनु भएको छ पानी लिएर, सबजना यसरी बसिरहेछ। ओ दाइ, कार भाइ, यो फियो के? ल, ल। पानी आइपुग्यो। यो चाहिँ यो ल। हामी चाहिँ लगभग आइपुग्यौँ। अब केही 5-10 मिनट चाहिँ हल्का माथि उकालो चढेपछि पुगिन्छ। साम्ले गाउँको मुनि रहेको छ गोठतिर। पुरा तिर्खा लागेर हैरान। टाढाको चाहिँ बिहा गर्न नहुँदो रहेछ है साथीहरू। ल भाइ दाइहरू, अबदेखि टाढो चाहिँ बिहा गर्न नहुँदो रहेछ, होइन भाइ? के गर्ने हो भाइ? नगर्ने? यस्तो रमाइलो। पारि सिङदी गाउँ कस्तो बबाल देखिरहेको छ साथीहरू, देखे चाहिँ देखेन, आँखाले चाहिँ यस्तो बबाल देखिरहेको छ। क्यामेरा चाहिँ खासै राम्रो जुम हुन्न, अति नै दामी भइरहेछ एकदम। भाइ र मैले चाहिँ टाढाको बिहा नगरे निदो गरियो, होइन भाइ? के लैजाने हौ?
गरे पनि गाडी जाने ठाउँको गर्नु है साथीभाइ।
ल है त ल।
तर यो पनि छुट्टै त छुट्टै मजा छ है।
अँ, रमाइलो छ। यसरी हिँड्न पाउनु नि भाग्यमा लेखेर आएको हुन्छ। हल्का रमाइलो होइन। अब कता कहाँ लेखिन्छ भाग्यले, लगन कहाँ जुरिन्छ त्यतै हो। हल्का रेडी भएको अवस्था है, तल यहाँ आइपुग्न लाग्यो। त्यही प्रिपेयर हुँदैछ, रेनकोट लगाएर गुन्देरी हान्छ भनेर। आहा, कस्तो बबाल देखेको अरे सिङदी गाउँ। जुम गरिदिन्छु है त। खासै देखिन होला, कत्तिको देखिन्छ म त्यति देखाइदिन्छु।
खत्रै हो कि सिङदी गाउँ?
हो नि, यस्तो दामी देखेछ है भाइ।
घर हेर्नु त्यत्तिकै लपक्क। यतापट्टिको सानो गाउँ।
सिङ्गु।
यतापट्टि ठुलो गाउँ।
माथि पले पुरी, यति बबाल देखिरहेछ पले डाँडा।
You must visit है गाइस।
कस्तो दामी देखेको यार, लेयर लेयरको डाँडा डाँडा के है। ल, यो सिङदी गाउँ।
गाउँको चाहिँ त्यो सराउन्डिङ्स हैन, तपाईँको त्यो इन्भाइरोमेन्टले तपाईहरुलाई यस्तो रिफ्रेसिङ बनाउँछ।
अति नै
दामी। Must visit guys. Simle village, Lamjung, Kholasatar गाउँपालिका 5।
वडा नम्बर 5। ल है त। यस्तो बबाल छ। लगाउँ, लगाउँ। ल, रेनकोट लगाएर जाने गुन्धेरी हान्छ भनेर।
रेडी।
पसिनै पसिना हुन्छ फेरि। लडेको छ। ल है, ल है, आइपुग्यो। ल, यहाँ रक्सी रोटी बोकेर आछ। ए, दुला कहाँ छ थाहा छैन है गाइज। ल है, ल है। माथि हिँड, माथि। आइजा बिदो। आइजा। हेलो। भेटियो, भेटियो, ल। हेलो। पुरा हेलो, हेलो काका। है, आइपुग्यो, आइपुग्यो, ल। टक्क। आयो, आयो बाबा। ल दाइ। उहाँ माथिबाट हान्नलाई सुरु भइसकेछ फेरि। सुरु हुन लाग्यो है माथि चाहिँ। आमाले लिँदा हौ। थ्या गुन्धरी आरे नि है। ओहो। खै गुन्धरी है फुपू? गुन्धरी छैन। है। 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 ल, आइपुग्यो है त हामी। गुन्धरी कसै गरेन बिद। पुरा गुन्धरी प्रहार गर्दैछ यहाँनिर चाहिँ उताको हाम्रो आमाहरूको दिदीबहिनीहरूको तर्फबाट। ल है, ल है। ल। ए, त्यहाँ गुन्धरी छ त। ल गाइज, फाइनली हामी आइपुग्यौँ। आइपुग्यो है त फाइनली। ल, ससुराली आइपुग्यो माइला। सालीहरूले भेनाको जुत्ता लुकाउनलाई जुत्ता खोज्दैछ। ल है सालीहरू। हुन्छ मामा। साम्ले गाउँ आइपुग्यौँ है साथीहरू। पहाडी चाहिँ पोस्ती भयो, यो बिचको चाहिँ पर्क्यो। यो साम्ले गाउँ। ल, काकाको ससुराली पुरै यहाँ अब कार्यक्रम सुरु हुनेछ।
केही छिनमा। आदाबाहरू अनि दुला। फुपू दिदीबहिनीहरू यता हुनुहुन्छ। यहाँ कन्याहरूलाई दान गर्दै कार्यक्रम सुरु हुन लाग्दैछ है साथीहरू।
पेथोबा
कार्यक्रम सुरु भइसकेछ। यहाँनिर ठ्याक्कीमा दुध पैसा हालेर कार्यक्रम सुरु हुँदैछ।
अरे त्यो बा
खानपिन।
पैसा मात्रै के, पैसा मात्रै के।
लेदा पैदा। जसले अहिले यो देखो।
सुगा सुगै भन्छ हुँदैन।
सुगा अलि सबै पाइन्छ।
तौदै सुगा सुगै भन्छ हुँदैन।
अब तीन कन्याबाट सगुन ग्रहण गर्न लाग्दैछ। सम्पूर्ण उताबाट आउने दाजुभाइ, बाबा, दिदीबहिनीहरू सम्पूर्णले हाम्रो ससुराली मामा फुपू घरबाट तीन कन्याबाट सगुन ग्रहण गर्ने कार्यक्रम। सुगा अलि सबै पाइन्छ।
Thank you मामा। सगुन खाँदैछ। सबैजना सगुन ग्रहण गर्दै हुनुहुन्छ यहाँनिर। ससुरा सासु आमाबाट टिका ग्रहण गर्दै हुनुहुन्छ ज्वाइँ राजाले। हुन्छ। सासु आमाबाट फेट्टा बाँधिँदै हुनुहुन्छ क्रिला बा।
नास्ते हो क्या हो, त्यो आस्यो क्या बियर खान्दा दे। फेरि खाइदिनु फेरि।
तिन पानीले सोस्यारो गर्दै हुनुहुन्छ ज्वाइँ राजालाई सासु आमाबाट।
यो थोसे छ तर
सुत्ता भाज्यो।
त बहाल थाहा राँगो भुइदी।
प्रन प्ले हो राँगो मुलाई नि।
ए, प्रन प्ले खडा त म।
ल, सालीहरूबाट चस्मा। ल, रिउतकमै ताल।
मुलो कछोदी हुने। मुलो कछोदी हुँ हो।
मुलो। थ्याले मुलो कि मुलो? आज थ्याले मुलो कि के हो, के हो? के लौरी, के लौरी? के
धन्यवाद।
पैसा याला खरी गयो। रिल मेरा, रिल। रिल मेरा, रिल। मो लौरी दी गतला हालो पछि खिच्नु मारा।
धन्यवाद। रमाइलो।
तिलहरी तिलहरी
चुरा।
चुरा। यो चाहिँ के हो त?
जन्तर हो क्या होला।
ल,
मुलो खेमा है।
ठिक छ। दही खाने, चढाउने, लगाउने। आमामा। ल, खिम भाइ, दही खाऊ मजाले। पछि। ल, ठिक छ।
लाठी, लाठी उठ्यो त अनि।
ए, चलाए।
लाठी भाइ।
हुन्छ बाजे, ल, thank you बाजे।
सुर सुरी मरग उए, मरग रोसेला।
अझै स्याला चाहिँ नो र।
हिमे दा।
कति स्याउ स्याउ बिच्दै।
खाँदै त्यो खाँदा त्यो त स्याला। आइया खासे खाए स्याला। चोङ छित्त न ते। ल, ल। रमाइलो। दही खानेहरू। दही त पुरा होली खेले जस्तै भएछ साथीहरू। यस्तो मिठो दही। दहीले सावर गरेको पुरै। ओ my God, रमाइलो। साइमो। अन्त नि आसा। के ध्यान ल्याँदौ खजो फुपू। बाजे गोरे पारे ल्याएँ ल। ल फुपू। कहाँ स्याउदै वा। ल ल फुपू। आपुइ। खै थान क्यो?
छत्ता लाल बिज्याच। सबै त प्लु प्लु दे लागे।
आसा।
छ्याल बिज्या त यो छाती भेगे आस दे कि सा बाचा।
आसा गो।
को नोर बिजी द। को नोर बिजी।
ता जे ता ता। ओ मी फेरि लिएर। पेला सेला चाहियो चाहिँ।
ताला नि फेरि छाती भे भाइ खिदा मया।
अच्छा।
आ स्याला नाले छाती उसी तावा। ताइ लो।
मिठो दही के? ल। त्यो किसी दही? ल, एकदमै अर्ग्यानिक। यति मिठो। खाऊ कि ल त। त्यही त अर्ग्यानिक दही खाने भाइ आउनु होला साम्ली गाउँ। यस्तो मजाको। अघि एक बाल्टी खेलेरै सकायो, अझै एक जग ल्याएर आउनुभएको छ फुपूले, चोचोले। मिठो दही खाँदैछ सबैजना। खाजा पनि आइसकेको छ, सेलरोटी, मासु। चेस! मिठो दही, मिठो दही ल। चेस! Cheers, cheers, cheers. ल। सरेप्पा फुपू, सरेप्पा। ल। आज अब एक ठेकी खाने फुपू अब। ल, ठिक छ। ल, चोचोले बाँड्दै हुनुहुन्छ, यति मिठो दही। मिठो दही खाँदैछौँ है, मिठो दही। ढोकभेट भयो है गाइची, ढोकभेट हुँदैछ। हुन्छ मामा।
गाना लगाउँदै हाम्रो फुपू चेलीबेटीहरू।
ग्यारेन्टीवाला मलाई। ग्यारेन्टी दिन्थ्यो नि हिजो।
मारा चुरा।
आज तमाला।
यति मिठो दहीको लागि हाम्रो चाहिँ यति मिठो दही छ है साथीहरूले, आउनु होला साम्ले गाउँ। न। अप्पा, बबाल छ है, बबाल। दामी। लोकल। केली, के हुँदैछ आज बाबाको यहाँ?
बाबाको बिहे हुँदैछ।
बाबाको ढोकभेट। ल है त।
फेरि सट्टा हान्नु पर्यो।
सरप्पा। यति मिठो दही खाएँ यार। खाउ, मैले खाइसक्यो। एक बट्टो खाएको।
हेलो दादा, गर्ने है।
हेलो केली। ल, ढोकभेट कार्यक्रम यसरी चाहिँ भइराखेको छ। ल है त, कस्तो भइरहेछ भाइ?
दामी, रमाइलो भयो।
ल है, काकाको शुभ ढोकभेट। आजको मेन हिरो। खाजा खाँदै साइमा हो फुपू। मैले सेङ्गी। बेला थो थो दिन्छ त। के क्या छ फिल पाइदियो नि त बे। दरो दा चल। ल। हेलो छ्यामा। हेलो। केलिना, केभिनको मम्मी। हौ। ल, खाजा आइसकेको छ, सेलरोटी, लोकल बफ। ल, हेर, सरप्प खानुपर्छ, फेरि लाग्नुपर्ने हुन्छ। सरप्प। हाम्रो साम्ले गाउँबाट देखिने जन्मभूमि सिङ्दी गाउँ अति नै राम्रो रमाइलो देखिरहेको छ है साथीहरू। माथि पले डाँडादेखि लिएर मोमो डाँडा, पुरी डाँडा, सिँगो, अनि यता फेरि कौजा डाँडा, यता मसरो डाँडा, लौकादेवी, यता खम्रो, मेनिमोड लेकको भ्यू यति नै बबाल देखेको छ। यो चाहिँ तोको खोला हो। एकदमै राम्रो देखिरहेछ, क्यामेरा भन्दा नि आँखाले चाहिँ यस्तो बबाल देखिरहेछ है साथीहरू, कति ठुलो राम्रो। अघि हामी चाहिँ फेरि यो बाटो हुँदै आएको, अब फेरि यही बाटो भएर जानेवाला छौँ। यता पर्यो पसगाउँ। हामी पर्यो यता पारी साम्लेबाट हाम्रो गाउँ हेर्दैछौँ अहिले। एकदमै रमाइलो राम्रो देखिरहेछ सबैजनाले, होइन? ढोकभेट चाहिँ एकदमै रमाइलो भइराखेको छ। भर्खरै ढोकभेटहरू गरियो, खाजा खाइयो, अब केही छिनमा खाना खानेवाला छौँ। खाना खाएर फेरि हामी उता गाउँतर्फ लाग्नेछौँ।
ल, हेलो गाइज भन भोटे।
Hello guys.
I am Kevin भन।
I am Kevin.
कुन गाउँको अरे तिमी? कुन गाउँको भनिदेऊ त ल छिटो।
कहाँबाट आएको ल भन्नु। I am from Singdi.
Singdi.
सिङ्दीको के हो अरे तिमी?
सिङ्दीको राजा।
सिङ्दीको राजा अरे नि।
डन होइन? राजा हो।
नमस्ते एभ्रिवान भन न बाबु।
ल, नमस्ते गरिदे सबैलाई। ल, नमस्ते गर यहाँ छिटो। नमस्ते।
केली नानी गर्नुहोस्।
ल, नमस्ते गर केलिना।
नमस्ते।
म केलिना गुरुङ भन।
म केलिना गुरुङ।
From Singdi. From Singdi.
From Singdi.
अहिले हामी कहाँ छ रे अनि?
साम्ले।
साम्ले कहाँ हो? साम्ले भनेको कुन गाउँ हो? कसको गाउँ?
ओ नाइस, मामा गाउँमा छ है अहिले हामी। ल, खाना पनि सुरु भइसक्यो, फुपूहरूले चाहिँ खाइसक्नुभयो। के जे झन् छाले स्याउ अर्ग्यानिक, यस्तै अर्ग्यानिक हुन्छ नि। ल ठिक छ। ल, सबैजना खाना खान लाग्दै हुनुहुन्छ। र फेरि खाना सुरु भइसकेको छ। यता चिकन, लोकल बफ, न्युरो, नि भाउजू, भाउजू, ngolseoहरू, हाम्रो छ्यामा भाइ हुन्छ।
ल, टु गरिदिनुहोस्।
के गर्नुहोस्। भाउजूहरूले यति माया गरेर हेर्नु त यत्रो यत्रो मासु राखिदिनु भएको छ साथीहरू, अब कसरी खाने होला है? पेटभरि टनटनै छ।
युट्युब भिडियो त अहिले फोटो खिचेर राखे युट्युब भिडियो त अहिले।
ल, वाटर सलाला, हस्, धन्यवाद। अर्ग्यानिक, एकदम टेस्टी वाटर है साथीहरू। ल, चाज्या हो भाउजू मे छ्यामा, ल, ngolseo भाउजू। खाम है त। ल, गडा हो, खाम, खाम। ल, मा चाज्या हो। ल, मासी। ल, खाम है त। सराप, सराप, मासी, मासी छ। ल, गाइस, चियर्स। यसरी खान्छ नि हामी त अनि। ल, यो त साम्ले गाउँ। यहाँ चाहिँ चार घर रहेको छ, चार दाजुभाइ अनि चार घर। यहाँ दुई घर अनि तिन घर, यहाँ चार घर है त। साम्ले गाउँ मात्रै दाजुभाइको, चार दाजुभाइको घर। एकदमै रमाइलो आनन्दको। यहाँ माथि भइहाल्यो, अनि यहाँ एक, दुई, तिन, चार घर पुरा। अब अलिअलि खानासाना खाएर यहाँ चाहिँ रमाइलो हुन लाग्दैछ, रमाइलो गर्दैछ सबैजना। पैसा खा जा, पैसा खा ल। आयो, आयो ल है।
त्यो 15,000 आयो।
हजार राय 15,000 आयो। 15,000 परे मे।
फरे लागि, फरे लागि ङदा थाहा मु। जुत्ता ङा तले बि।
तपाईँले भन्नु त कति हो?
फरे लागि ङा थाहा मु। जुत्ता लागि ङा मलाई थाहा छैन। बोल्नुको जुत्ता मैले अघि नै भनेको छ। फरे लागि ङा थाहा मु। अनि
तारे जुत्ता बुयो वा क्या? ल, जुत्ता बुयो, ngolseo।
ल, जुत्ता बुयो।
जुत्ता बुयो कि तारे?
ल, जुत्ता बुयो। ल, जुत्ता बुयो।
ल, बाहिर यहाँ।
जुत्ता आफै जान, सबैलाई के या?
सबैले खेल खायो, जुत्ता नाची
म के हो?
छेलै फेरि के? आज तसरो फरक जी जुत्ता ला दुलै सेमरङ्गे खुसी ल दरौ। तारे जुत्ताले। आज फरक थनी बिच छबै बिर थल्ला जाउँ। थे भूमि जरङ्गा नि मा।
फरे 50 नि।
आपुइ।
गेला खान्दाको 15,000 फरे छ नि। फरे गेला रे।
जुत्ता र फरे। फुपू।
यहीँ हो त।
दिबेला केम आछे केम जिरो मी लगा केम अर्को तासी मदि। ल, ल,
खिबी, खिबी।
जुत्ता खिबी जा पैसा ठुइ। जुत्ता खिबी जा पैसा ठुइ।
दिदी बहिनीको जुत्ता लाउनेहरू। ल, ल।
जुत्ता खिबी न सो। ल, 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 इसले यहाँ, ल। ल, इसले यहाँ। पहिला जुत्ता खिबी न सो। पैसा ल, इसले यहाँ।
अहिले जुत्ता दुइटै लगाइयो।
चस्मै मोलिगा।
खै त। अब जान लाग्दैछौँ, बिदाबाजी हुँदैछ।
ङि त पैसा बिले वे बाल खा सी। ल, ङाली खाइ। ङाला यी त। निके, इरि मु इ। मो वा।
बापरे, बापरे।
खतरा।
500 दुमा। 500, 500 दुमा।
तिदी सिबी बाइक क्या त याद यो याल पति या। यो सा। ल। ल, धन्यवाद।
आसोरी बिउदेखि आउला खोइ।
Bye bye, thank you, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। ल, छ्याले त टिदा हौ। ल, ल, बाई। ल। ल गाइज, एकदमै रमाइलो थियो, रमाइलो भयो। हामी चाहिँ साम्ले गाउँबाट निस्क्यो, अब फेरि पारी गाउँ जानुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण सम्पूर्ण सोल्टिनी भाउजू, आमा, फुपू, मामा, सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई, बाई बाई सबैजनालाई। ल, ल, बाई बाई। आक्रोला टिदा हो। ल, ल। ङे, ङे, साल थ्यो ङोल शहर रिमे।
सान्यो, सान्यो पेङ्गो यो, यो पेङ्गो।
यो, यमा मा जारा नि आना।
चल्ना इमा नोर्वे जारा रा। राधा यो नो न आसे।
चर्न फाब्यु वा। यही बाटो हुँदै जानुपर्ने हुन्छ गाउँ जानलाई। झर्दैछौँ, सबैजना गइसक्यो। अब हामी जाँदैछौँ है त। सैले बन्न है साथीहरू, दिदीबहिनीहरू वहाँ पुगिसकेछ, फुपूहरू। पुरा उकालो चढेर तानेर चमे सुल्या ने। अघि चाहिँ हामी उता बाटो आएको थियो, अहिले चाहिँ यो ठाडै उकालो चढेर आएको। चौतारीको नामै बिर्स्यो यार। माथि चाहिँ उकालो चढ्ने हो, त्यहाँदेखि सिधै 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 तेर्सो तेर्सो बाटो हुँदै पुग्छौँ हामी। बिहान उता अघि त्यो उस बाटो आएको थियो, रुपु चौतारो हुँदै। अब हामी चाहिँ यो उकालो हुँदै माथि तङ्गो ने, तोहे ने हुँदै थुँदा ने भएर गाउँ पुगिन्छ है साथीहरू। पुरै पसिनै पसिना भएको छ पुरा। यत्रो ओह्रालो झऱ्यो, उकाली चढ्दैछ, उकाली अझै यहाँ माथिसम्म छ। पसिनै पसिना भएको साथीहरू, एकदम स्वेटी, तर मजा आइरहेछ। हिजो र आज मिठो हिँडेछ। होइन केटा हो? हैट। साइलोतिरको हाइड्रो चाहिँ यहाँ छ है साथीहरू। तङ्गो नेको उकालो आउने क्रममा यो चाहिँ प्याफले म्हैबा भनेर चाहिँ पुरा पातीहरू चढाउने पुज्ने गरिन्थ्यो पहिला बच्चामा नि। तपाईँहरूलाई नै याद छ भने कमेन्ट गर्नुहोला। अहिले हामी चाहिँ तङ्गो ने आइपुग्यौँ है साथीहरू। पुरा यत्रो बिहान उकालो चढ्यो, अहिले फेरि ओह्रालो झरेर उकालो चढेर अहिले यहाँ आइपुग्यौँ तङ्गो ने। है, तर कडा है कडा। तर उकालो पानी नपाएर हाउडै भयो भाइ। पसिना बग्या बग्या छ, घाँटी सुक्या सुक्या छ। पानीको व्यवस्था गर्नु पर्यो गाउँले हो यो उकालोमा। त्यत्रो उकालो चढेर आएको नि यार। त्यही त। ल है त, कारबाहीहरू बोलाउने हो भाइ।
पानी लिएर आउनु पर्यो यहाँ। किन्ने हो यो?
यो तङ्गो ने।
तङ्गो नेमा पानी लिएर आउनु पर्यो।
ल, छिटो आउनु पर्यो। भयो नि, आइपुगेँ साथीहरू। है। कहाँ देखेन है यहाँबाट नि। त अघि बिहान चाहिँ यो तल बाटो गएको थियो। हामी चाहिँ अहिले यो बाटो आएछ। फाइनली मान्यौ पानी खाने ठाउँमा आइपुगेँ। उहाँ साउलेबाट एक थोपा पानी नआई। यहाँ खाना लाग्दैछ केटाहरूले। छेडो लाएर दुधी जग खाइ एउटा। राइट। कडा। सही हो। मजा हाल्यो भुवन। साह्रै।
भयो, एकछिन रेस्ट।
रेस्ट गरी खाऊ ल।
भरे पेट टुम्मो हुन्छ। नुहाएर फर्किने। टोलमा नाच्दा पनि किन नाचेको
है? मिठो। सही हो। ल है त। आहा, बल्ल सास फेर्यो गाँठे। अरे मजा आयो। फेरि खाने केटा हो। मेरो चाहिँ बिहान जाने बेला पुरै यहाँ जुगा आगएर पुरै रगतै रगत भएछ। वहाँ पुगेपछि बल्ल थाहा भयो कि यहाँ रगत लागेछ कि यसरी बसेछ। अनि के रगत लाग्यो भनेको त यहाँ त जुगा टालिएर बसेको रहेछ, यत्रो मोटो भएछ। जुगा चाहिँ खिच्न पाइनँ है साथीहरू मैले। थुँदा नि हैट। यो चौतारा आइपुग्यो, फेरि अघिकै बाटो जानुपर्ने भन्छ क्यारे बाबाले। त्यहाँ माथिबाट चाहिँ तल जानुपर्ने हुन्छ। हामी चाहिँ पुरा खुसी हुँदै आएको त। तलबाट जुन बाटो गएको त्यही बाटो पो जानु पर्दो रहेछ, होइन? धेरै छिटो हिँडेछ तिनजना। सबभन्दा लास्टमा हामी त तल थियौँ, सबभन्दा फर्स्ट हामी भइसक्यो अहिले। थुङ्दा नि बाटोदेखि थुङ्दा खेतहरू, माथि सिङ्गु। हामी चाहिँ यहाँ आइपुगेको थियौँ जनकल्याण टोल घरमा। फेरि यहाँ तल अघि आएको बाटो जानुपर्ने हुन्छ अरे, त्यता जाँदैछौँ है साथीहरू। तलबाट आउनुभएछ बाबा, फुपू, दाजुभाइहरू चाहिँ। हामी तल झर्दैछौँ। यता चाहिँ चियानघाट, हाम्रो गाउँको चियानघाट रहेको छ। पहिले यहाँबाट पुरै हुन्थ्यो, अहिले चाहिँ उता तल, अलि तल छ, त्यहाँ एउटैमा राख्छ, सबै त्यहीँ चलाउने एउटै गरेको छ। तल झर्दै। ल, थोङ्गो भित्र आइपुग्यौँ हामी चाहिँ। यस्तो बबाल देखेको यार। ल। थोङ्गो नि आइपुग्यो। पुरा गाउँ हेर्दै। ल, पछाडि सनसेट नि बब्बाल देखिरहेछ। ल गाइस, गाउँ प्रवेश गरिसक्यौँ। बा, दिनभरि हिँडे हिँडे बिहानैबाट। बा, अहिले 4:45 होइन, 5 नबज्दै आइपुग्यौँ हामी चाहिँ। एकदमै रमाइलो भयो। जे होस् आज। माथे। त्यो। माथे। ल, आइपुग्यौँ है त। बाजे। ओ बाजे। ल, सबैसँग।
हुन्छ, हुन्छ।
आएर घरमा फेरि यहाँ भुटान खाना लाग्दैछ। बाबा, बाजे, काकाहरू, दाईहरू सबै। कारबाही तर छ्यारै मु। Thank you, सोल्टी। ल, भयो सोल्टी।
फाइनली गाउँ पनि आइपुग्यो साथीहरू, एकदमै रमाइलो थियो आजको तेना कुर्सी प्रोग्राम कार्यक्रम चाहिँ।
बिहान मिठो हिँड्यो, अहिले बेलुका नि मिठो पसिनै पसिना हुने गरी हिँड्यो, तर रमाइलो चाहिँ उत्तिकै रमाइलो भयो। अनि हाम्रो तेना कुर्सी ढोकभेट कार्यक्रम यस्तै यति नै थियो। तपाईँहरूतिर के कसरी मनाउनुहुन्छ, प्लिज प्रतिक्रिया कमेन्ट। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।